Hello my dear students, good afternoon and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 फिजिक्सको युनिट वाइज एकदमै मोस्ट इम्पोर्टेन्ट टपिकहरू, इक्जाम ओरिएन्टेड टपिकहरू डिस्कस गर्नेवाला छौँ। र तिमीहरूलाई थाहै छ, म चाहिँ युनिट 1 मेकानिक्सको च्याप्टर नम्बर 1 बाट चाहिँ क्रमशः वान सर्ट लेक्चरहरूमा कम्प्लिट गर्दै आइरहेको छु। र मेकानिक्स भित्र युनिट 1 मेकानिक्स भित्र हाम्रो जम्मा 8वटा च्याप्टर रहेको छ र मेकानिक्सबाट हाम्रो बोर्ड इक्जाममा 26 मार्क्सको क्वेसन इक्जाममा आउने गर्दछ। सो हाम्रो पास मार्क्स रहेको छ 27 र मेकानिक्सबाट आउँछ हाम्रो 26 मार्क्सको क्वेसन। र जसले चाहिँ मेकानिक्सको 100% सिलेबसलाई राम्रोसँग कभर गरेको छ भने मेकानिक्सबाटै चाहिँ ऊ के हुन सक्छ त, राम्रोसँग पास हुन सक्छ। तर हामीलाई पास मात्रै भएर पनि हुँदैन है, हामीले चाहिँ +2 11 पछि 12 मा जानु छ है, र 11 12 पछि हामीले इन्ट्रान्सको लागि प्रिपेयर गर्नु छ है, जसबाट हाम्रो फ्युचर डिटरमाइन हुन्छ, हाम्रो करियर डिटरमाइन हुन्छ। सो आफ्नो फ्युचरको लागि हामीले 100% ग्रेड 11 को र ग्रेड 12 को चाहिँ हामीले 100% कोर्स सिलेबस चाहिँ कभर गर्नै पर्ने हुन्छ। सो अब इक्जामको लास्ट आवरमा आएर म चाहिँ सिरियली च्याप्टर नम्बर 1 देखि च्याप्टर नम्बर 8 सम्म म चाहिँ के भन्छ वान सर्ट लेक्चर कम्प्लिट गर्दा गर्दै हाम्रो चाहिँ इक्जाम आइसक्यो। र यो एकैचोटि कम्प्लिट हुने प्रोजेक्ट पनि होइन, सो बिस्तारै कम्प्लिट हुने प्रोजेक्ट हो। सो मेकानिक्सको 8वटा च्याप्टर मैले आफ्नो युट्युब च्यानलमा चाहिँ वान सर्ट लेक्चरहरू मैले हालिसकेको छु र जसले त्यो वान सर्ट लेक्चर एकदमै राम्रोसँग हेरेको छ, बुझेको छ भने क्वेसन त्योभन्दा बाहिर जाँदैन र त्यही कन्सेप्टहरू, त्यही फर्मुलाहरू, त्यही डेरिभेसनहरू इक्जाममा आउने हुन्। र मैले चाहिँ थ्योरिटिकल कुराहरू मात्रै अहिले राखेको छु, अर्को वर्ष चाहिँ म न्युमेरिकल कुराहरू समेत राख्नेछु, किनभने म पहिला थ्योरी मात्रै कम्प्लिट गर्दैछु ग्रेड 11 को, अनि त्यसपछि न्युमेरिकल लेक्चर चाहिँ म स्टार्ट गर्नेछु। र मैले चाहिँ सुरुमा थ्योरिटिकल लेक्चर स्टार्ट गर्नको मुख्य कारण के हो भनेपछि जसले वान सर्ट लेक्चर एकदमै राम्रोसँग केयरफुल्ली हेरेको छ, बुझेको छ, कन्सेप्ट गेन गरेको छ, उसलाई मैले न्युमेरिकल गराइराख्नु पर्दैन, किनभने न्युमेरिकलका लागि चाहिने 100% कन्सेप्टहरू, 100% फर्मुलाहरू मैले वान सर्ट लेक्चरमा दिइसकेको छु। सो त्यो सबै कुराहरू यदि विद्यार्थीले चाह्यो भने आफै पनि न्युमेरिकल गर्न सक्छ। त्यस कारणले ग्रेड 11 को पनि म के गर्दैछु, पहिला चाहिँ थ्योरिटिकल कुराहरू है, सो सिलेबस कभर गर्दैछु वान सर्ट लेक्चर मार्फत, हरेक च्याप्टरको 100% कोर्स कभर एउटा लेक्चरमा। सो 8वटा च्याप्टर कम्प्लिट गरिसकेको छु ग्रेड 11 को। त्यसै गरी ग्रेड 12 को चाहिँ हाम्रो 25वटा च्याप्टरमध्ये 15वटा च्याप्टर 10 + 5 है, 15वटा च्याप्टर चाहिँ मैले वान सर्ट लेक्चर मार्फत कम्प्लिट गरिसकेको छु भने ग्रेड 11 को 8वटा गरेको छु आजको दिनसम्म है। र म यो रेगुलर चाहिँ म कम्प्लिट गर्दै जानेछु र तिमीहरूको पालामा त ग्रेड 12 को 100% लेक्चर कम्प्लिट हुनेवाला छ है। सो त्यस कारणले गर्दाखेरि युनिट 1 मेकानिक्सको लेक्चर कम्प्लिट गर्दा गर्दै हाम्रो चाहिँ इक्जाम आइसक्यो। त्यस कारणले गर्दाखेरि युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्सको मैले वान सर्ट लेक्चरहरू कम्प्लिट गर्न सकेन। र प्रत्येक मैले मेकानिक्सको लेक्चरहरू अपलोड गर्ने बेला विद्यार्थीहरू सबैले एउटा कमेन्ट बिहानदेखि साँझसम्म त्यही मात्रै कमेन्ट के आइरहेको छ भनेपछि sir heat and thermodynamics, electricity and magnetism र मोडर्न फिजिक्सको पनि इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो बनाइदिनु, कुन चाहिँ टपिक थ्योरीको लागि इम्पोर्टेन्ट छ, कुन चाहिँ टपिक हाम्रो न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। सो त्यो चाहिँ हामीले यदि हिन्ट पायो भने त्यही अनुसार तयारी गर्थ्यौँ र इक्जाम राम्रो गर्न सकिन्थ्यो कि भन्ने धेरैजना विद्यार्थीहरूले च्यानलभित्रै गएर कमेन्ट गरिराखेको हुनाले म ती सबै कमेन्टहरूको सम्बोधन गर्नको लागि अहिले चाहिँ म unit wise most important questions of grade 11 physics for the final examination of National Examination Board चाहिँ म लिएर आइसकेको छु। र मैले चाहिँ युनिट 1 मेकानिक्स है, युनिट 1 मेकानिक्स मैले वान सर्ट लेक्चर पुरै कम्प्लिट गरिसकेको र युट्युबमा सबै भिडियोहरू अपलोड समेत भइसकेको हुनाले म युनिट 1 मेकानिक्सको चाहिँ म के के कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुरातिर म जाँदैन, किनभने मैले वान सर्टमै सुरुमै भन्ने गरेको छ कि यो टपिकबाट, यो च्याप्टरबाट यो यो कुरालाई बढी फोकस गर है भन्ने कुरा पहिल्यै प्रत्येक वान सर्ट लेक्चरको सुरुमा मैले विद्यार्थीहरूलाई त्यही भन्छ कि यो च्याप्टरमा तिमीले पढ्नुपर्ने मेन कुराहरू यो हो है, यसमा बढी ध्यान देऊ है भनेर भनिसकेको हुनाले अब चाहिँ म युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्स जसबाट हाम्रो इक्जाममा चाहिँ 15 मार्क्सको क्वेसन आउँछ। त्यसै गरी युनिट 3 वेभ एन्ड अप्टिक्स, जसबाट हाम्रो इक्जाममा 9 मार्क्सको क्वेसन आउँछ। त्यसै गरी युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, जसबाट हाम्रो इक्जाममा 16 मार्क्सको क्वेसन आउँछ। र युनिट 5 अर्थात् लास्ट युनिट हाम्रो युनिट 5 मोडर्न फिजिक्स, जसबाट हाम्रो इक्जाममा 9 मार्क्सको क्वेसन आउँछ। सो यसरी चाहिँ युनिट नम्बर 2, 3, 4, 5 बाट chapter wise most important topic for the derivation or for the numerical कुन कुन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ म चर्चा गर्न चाहन्छु। सो हेरौँ युनिट 2, युनिट 3, युनिट 4 र युनिट 5 बाट के के इम्पोर्टेन्ट छ भनेर। ल, so unit 1 mechanics chapter number 1 देखि च्याप्टर नम्बर 8 सम्म हाम्रो कम्प्लिट भइसकेको छ। अर्थात् च्याप्टर नम्बर 1 देखि च्याप्टर नम्बर 8 सम्मको मेकानिक्स भित्रको 8वटा च्याप्टरहरू मैले चाहिँ वान सर्ट लेक्चरको रूपमा कम्प्लिट गरिसकेको छु र म सिरियली चाहिँ हरेक लेक्चरहरू सिरियली रेकर्ड गर्दैछु ताकि विद्यार्थीहरूलाई पछि चाहिँ पाउनको लागि सजिलो होस् भनेर। र एकदमै चाहिँ व्यस्तताका बावजुद हाम्रो हिजो र आज हाम्रो स्कुलमा सेमिनार कार्यक्रम हुँदैछ। सो त्यसमा पनि एटेन्ड गर्नुपर्ने भएको हुनाले गर्दाखेरि म चाहिँ युनिट 2 देखि पछाडिको पोर्सनको वान सर्ट लेक्चरहरू कम्प्लिट गर्न सकेन र धेरैजना विद्यार्थीहरूले चाहिँ युट्युबमा मैले अपलोड गर्नेका विभिन्न वान सर्ट लेक्चरहरू हेर्ने क्रममा, मेकानिक्सका वान सर्टहरू लेक्चरहरू हेर्ने क्रममा कमेन्ट गर्दैछन् कि सर हिट एन्ड थर्मोडाइनामिक्स, त्यसै गरी wave and optics, electricity magnetism र मोडर्न फिजिक्सको तपाईले कमसेकम वान सर्ट लेक्चर कम्प्लिट गर्न नसके पनि तपाईले यदि इम्पोर्टेन्ट टपिकहरू है, इम्पोर्टेन्ट टपिकहरू डेरिभेसन र न्युमेरिकलको लागि तपाईले भन्नुभयो भने हामीलाई एकदमै सजिलो हुने थियो भनेर बिहानदेखि दिउँसोसम्म लगभग 30-35वटा कमेन्ट आइसक्यो। सो त्यस कारणले गर्दाखेरि ती कमेन्टहरूको सम्बोधन गर्नको लागि म यो भिडियो चाहिँ रेकर्ड गर्न बाध्य भएको छु र हामी हेरौँ। सो मैले के भनेको छ भनेपछि फिजिक्स चाहिँ हाम्रो 75 मार्क्सको हुन्छ र 75 मार्क्सहरूमध्ये सबैभन्दा बढी मार्क्सको क्वेसन हाम्रो युनिट 1 मेकानिक्सबाट आउँछ, जुन चाहिँ हाम्रो 26 मार्क्स रहेको छ। सो मेकानिक्सबाट हाम्रो 26 मार्क्सको क्वेसन आउँछ र हाम्रो पास मार्क रहेको छ 27। अर्थात् जसले मेकानिक्सको सिलेबसलाई 100% राम्रोसँग कभर गरेको छ, राम्रोसँग प्रिपेयर गरेको छ भने उसले मेकानिक्स मात्रै पढेर पनि पास हुन सक्छ। तर हामीले पास मात्रै हुनु छ, राम्रो स्कोर गर्नु छ, साथसाथै राम्रो स्कोरका साथै पछि हुने +2 पछिको जुन इन्ट्रान्स छ त्यो इन्ट्रान्स इक्जामलाई इजिली क्र्याक गर्नको लागि हामीले 100% सिलेबस कभर गर्नै पर्ने हुन्छ, अन्यथा पास हुनु ठुलो कुरो केही पनि होइन। सो 26 मार्क्सको क्वेसन हाम्रो मेकानिक्सबाट आउँछ, जसभित्र हाम्रो 8वटा च्याप्टरहरू रहेका छन्। च्याप्टर 1 मा फिजिकल क्वान्टिटी, च्याप्टर 2 मा स्केलर्स एन्ड भ्याक्टर्स, च्याप्टर 3 मा काइनेमेटिक्स, च्याप्टर 4 मा डाइनामिक्स, च्याप्टर 5 मा सर्कुलर मोसन, च्याप्टर 6 मा work energy and power, chapter 7 मा ग्राभिटी एन्ड ग्राभिटेसन र च्याप्टर 8 मा चाहिँ हाम्रो इलास्टिसिटी थियो। सो च्याप्टर 1 देखि च्याप्टर 8 सम्मको मेकानिक्सको 26 मार्क्सको लागि सबै वान सर्ट लेक्चरहरू मैले एकदमै चाहिँ सफलतापूर्वक एकदमै राम्रोसँग चाहिँ मैले कम्प्लिट गरेको छु। र अब यसपछि युनिट 2 देखि हिट एन्ड थर्मोडाइनामिक्स, त्यसै गरी unit 3 wave and optics, unit 4 electricity and magnetism र युनिट 5 मोडर्न फिजिक्स चाहिँ मैले कम्प्लिट गर्न बाँकी छ, किनभने यो एकैचोटि हुँदैन, सो सिरियली हुने कुरा हो। त्यस कारणले गर्दाखेरि अब युनिट 1 त हाम्रो कम्प्लिट भइसकेको छ, युनिट 2 मा चाहिँ हाम्रो कति मार्क्सको क्वेसन आउँछ र कुन कुन टपिकहरू इम्पोर्टेन्ट छ भन्ने कुरा हेरौँ है त। सो युनिट 2 है, युनिट 1 बाट त मैले 26 मार्क्सको क्वेसन आउँछ भनेको थिएँ। त्यसै गरी युनिट 2 बाट हाम्रो 15 मार्क्सको क्वेसन एक्जाममा आउनेवाला छ है। ठिक छ, तिमीहरूको भोलि नै फिजिक्सको एक्जाम छ। सो युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्सबाट 15 मार्क्सको क्वेसन इक्जाममा आउनेवाला छ है। ठिक छ, र त्यो 15 मार्क्सको क्वेसन हाम्रो चाहिँ जेनरली 5-5 मार्क्सको 3टा सर्ट क्वेसन हुन्छ है। ठिक छ, सो त्यसै गरी युनिट 3 वेभ एन्ड अप्टिक्समा चाहिँ हाम्रो जम्मा 9 मार्क्सको क्वेसन यहाँबाट आउँछ है। यहाँबाट जम्मा 9 मार्क्सको क्वेसन आउँछ भने त्यस्तै गरी है, त्यस्तै गरी हाम्रो युनिट 4 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो 16 मार्क्सको क्वेसन एक्जाममा आउँछ है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 16 मार्क्सको क्वेसन आउँछ भने मोडर्न फिजिक्सबाट जम्मा 9 मार्क्सको क्वेसनहरू आउँछ। सो 26 मार्क्स हामीले युनिट 1 कम्प्लिट गरिसकेका छ। अब युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्स जहाँबाट 15 मार्क्सको क्वेसन आउँछ, त्यसमा चाहिँ च्याप्टर वाइज इम्पोर्टेन्ट टपिकहरू के के हुन् भन्ने कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। जस्तै कि युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्सको पहिलो च्याप्टर छ च्याप्टर 9 हिट एन्ड टेम्परेचर। र यो हिट एन्ड टेम्परेचर सर्ट क्वेसनको लागि मात्रै इम्पोर्टेन्ट छ, लङ क्वेसन यहाँबाट बन्दैन है। कि त एउटा एमसिक्यू मात्रै आउन सक्छ या फेरि तिम्रो 2 नम्बरको क्वेसन मात्रै आउँछ। र यदि 2 नम्बरको क्वेसन यहाँबाट आयो भने के आउँछ भनेपछि जिरोथ ल अफ थर्मोडाइनामिक्स भनेको के हो, स्टेट र एक्सप्लेन गर भन्न सक्छ। त्यसै गरी थर्मल इक्विलिब्रियम भनेको के हो, जुन जिरोथ ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड छ। त्यसै गरी different units of temperature and their conversion है, टेम्परेचरका विभिन्न युनिटहरू छन्, degree Celsius, Kelvin, Fahrenheit. So एकले अर्कोलाई कसरी कन्भर्ट गर्ने, अर्थात् डिग्री सेल्सियसलाई केल्भिनमा कसरी बदल्ने है, अथवा केल्भिनलाई डिग्री सेल्सियसमा कसरी चेन्ज गर्ने, अथवा केल्भिनलाई फरेनहाइटमा कसरी चेन्ज गर्ने है। सो त्यो फर्मुला अनुसार चाहिँ तिमीहरूको युनिट कन्भर्जन चाहिँ तिमीले सिक्नुपर्ने हुन्छ। र फल्टी थर्मोमिटर है, अलिक डिफिकल्ट टाइपको क्वेसन यदि आइदियो 2 नम्बरमा भनेपछि हाम्रो फल्टी थर्मोमिटर चाहिँ आउँछ। र फल्टी थर्मोमिटरको लागि यसको फर्मुला तिमीलाई मैले लेखाइदिएको छु है, एक्ज्याक्टली त्यही फर्मुला युज गरेर तिमीले चाहिँ
करेक्ट टेम्परेचर।
निकाल्न सक्छौ है। त्यस्तै गरी हाम्रो च्याप्टर 10 चाहिँ क्वान्टिटी अफ हिट चाहिँ, क्वान्टिटी अफ हिट जेनरली न्युमेरिकलको लागि इम्पोर्टेन्ट हो। सो कहिलेकाहीँ मात्रै यहाँबाट चाहिँ थ्योरिटिकल क्वेसन आउने चान्स हुन्छ। सो यहाँबाट चाहिँ measurement of specific heat capacity of solids and liquids, solid र लिक्विडको स्पेसिफिक हिट क्यापासिटी कसरी मेजर गर्न सकिन्छ, जुन हामीले ल्याबमा गऱ्यौँ पनि कुलिङ मेथडबाट, by the method of mixture है। सो त्यही मेथडलाई एक्सप्लेन गर्न पनि कहिलेकाहीँ आउँछ। त्यसै गरी change of phases, latent heat related numericals. So यहाँसँग specific heat capacity, latent heat है, सो यो सबैसँग रिलेटेड यहाँबाट चाहिँ तिमीहरूको न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ है। भने न्युटन्स ल अफ कुलिङ चाहिँ कहिलेकाहीँ तिमीहरूको थ्योरीको लागि आउँछ है, ठिक छ। सो यो च्याप्टर न्युमेरिकलको लागि बढी इम्पोर्टेन्ट छ है, के त न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। जेनरली क्वेसनको नेचर के हुन्छ, find the result of mixing 10 gram of ice at -10 degree Celsius to 20 gram of water at 20 degree Celsius. So यस्तो किसिमको एउटा सानो आइसको टुक्रालाई वाटरमा राख्दाखेरि फाइनल टेम्परेचर कति हुन्छ भन्न सक्छ। या फेरि अर्को टाइपको क्वेसन के हुन्छ भनेपछि प्रिन्सिपल अफ क्यालोरिमेट्री डाइरेक्ट है। जस्तै एउटा कुनै के छ, एउटा कुनै आइरन बल छ है, कुनै आइरन बल छ, एकदमै रेड हट छ, एकदमै टाटो छ है। त्यो रेड हट आइरन बललाई है एकदमै रेड हट छ, अनि त्यसपछि जस्तै कि मानौ कि 800 डिग्री सेल्सियसको एउटा आइरन बल छ है, अनि त्यसलाई तिमीले 50 डिग्री सेल्सियस अथवा 20 डिग्री सेल्सियसको पानीमा राखिदियो मानौ है। यदि 20 डिग्री सेल्सियसको पानीमा राखिदियो भने त्यो वाटरको टेम्परेचर त राइज हुन्छ हो, भने फाइनल टेम्परेचर कति हुन्छ भन्ने टाइपको क्वेसन। सो हिट लस निकाल्ने, हिट गेन निकाल्ने by principle of calorimetry, heat loss equal to heat gain गर्ने, अनि त्यसपछि न्युमेरिकल गर्ने, त्यस्तो टाइपको क्वेसन सबभन्दा बढी आउँछ है, ठिक छ। सो त्यसै गरी च्याप्टर नम्बर 13 आइडियल ग्यासमा चाहिँ के छ भनेपछि kinetic molecular theory of gas, यसका पोस्टुलेट्सहरू इक्जाममा आउन सक्छ लेख्नुपर्ने। र सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ के हो भनेपछि सबैभन्दा इम्पोर्टेन्ट न्युमेरिकल चाहिँ च्याप्टर 13 आइडियल ग्यासको derivation for pressure exerted by gas on the wall of container है। एउटा कुनै कन्टेनरमा तिमीले ग्यास राखेको छ, ग्यास भनेको हामी आइडियल ग्यास सम्झिन्छौँ। सो आइडियल ग्यास राखेको छ भने त्यो भित्र जुन ग्यास मोलिक्युल्सहरूको कोलिजनले गर्दाखेरि तिनीहरू वालमा के गर्छन्, प्रेसर एक्जर्ट गर्छन्। सो त्यो प्रेसरको भ्यालु कति हुन्छ भनेर डेरिभेसन गर्न आउन सक्छ। सो प्रेसर भनेको 1/3 रो सी बार स्क्वायर है, P equal to 1/3 rho C bar square। यो चाहिँ यो प्रुभ गर्नुपर्ने अथवा यो डिराइभ गर्नुपर्ने सबैभन्दा बढी इम्पोर्टेन्ट छ यो च्याप्टरबाट है। त्यसै गरी root mean square speed, RMS speed लेखेको छु मैले, रुट मिन स्क्वायर स्पिड र बोल्ट्जम्यान कन्सट्यान्टसँग न्युमेरिकल रिलेटेड न्युमेरिकल चाहिँ इक्जाममा आउने चान्स एकदमै बढी हुन्छ। जस्तै कि हाइड्रोजन ग्यास मोलिक्युलको स्पिड 27 डिग्री सेल्सियसमा अथवा एनटिपीमा चाहिँ 300 मिटर पर सेकेन्ड छ भने 27 डिग्री सेल्सियसमा कति हुन्छ भन्ने टाइपको क्वेसन चाहिँ इक्जाममा आउन सक्छ है। सो यसबाट चाहिँ आउने त्यति नै हो है। त्यसै गरी अब म जान्छु च्याप्टर नम्बर 14 मा। च्याप्टर नम्बर 14 मा छ reflection at curved mirror. Reflection at curved मिररबाट short question आउँछ। खालि यो कर्भ मिरर भनेको कन्केभ मिरर भनेको के, कन्भेक्स मिरर भनेको के, अनि कुन मिररले कस्तो किसिमको इमेज बनाउँछ, रेडियस अफ कर्वेचर भनेको के, यस्ता जेनरल टर्म्सहरू थाहा पायो भने यहाँबाट आउने एक नम्बरको क्वेसन सल्भ गर्न सकिन्छ है। सो त्यसै गरी chapter 15 refraction at plane surfaces है। Plane surfaces refraction at plane सर्फेसेसबाट चाहिँ एकदमै चाहिँ न्युमेरिकल चाहिँ हाम्रो रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्सेस है, दुईटा रिफ्र्याक्टिभ इन्डेक्स तिनटा रिफ्र्याक्टिभ इन्डेक्स बिचको रिलेसन चाहिँ मैले तिमीहरूलाई क्लासमा कसरी निकाल्ने भन्ने कुरा तिमीहरूलाई एउटा फर्मुला लेखाइदिएको छु। त्यही फर्मुला युज गरेर तिमीहरूको न्युमेरिकल आउन सक्छ। So relation between refractive indices, जस्तै कि मैले के भनेको थिएँ भनेपछि जस्तै तिमीले डब्लु म्यु ए निकाल, डब्लु म्यु जी निकाल्नु छ भने W mu A into A mu G है, यो relation between three refractive indices हो है। यसरी चाहिँ तिमीले फर्मुला लेख्नुपर्छ भनेको थिएँ, हो एक्ज्याक्टली त्यसै गरी। त्यसै गरी यदि तिमीलाई डब्लु म्यु जी निकाल्नु छ भने तिमी यसलाई 1 by reciprocal of G mu W पनि लेख्न सक्छौ है, ठिक छ। हो यही रिलेसनलाई भन्छ रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्सेस। त्यसै गरी लेटरल सिफ्ट, लेटरल सिफ्ट चाहिँ हाम्रो डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। लेटरल सिफ्टको डायग्राम कसरी कम्प्लिट गर्ने है, लाइट रेररबाट डेन्सरमा जाँदाखेरि र डेन्सरबाट रेररमा जाँदाखेरि टुवार्ड्स नर्मल कि अवे फ्रम नर्मल कहाँ बाङ्गिन्छ त्यो कुराहरू थाहा पाउनु पर्यो, लज अफ रिफ्र्याक्सन। र लेटरल सिफ्ट चाहिँ तिम्रो के गर्नु पर्यो त निकाल्ने चाहिँ डेरिभेसन तिमीले याद गर्नु पर्यो। त्यो न्युमेरिकलको त्यो चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यसै गरी टोटल इन्टरनल रिफ्लेक्सन र क्रिटिकल एङ्गलसँग रिलेटेड कुराहरू सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट छ। जसै कि क्रिटिकल एङ्गल म्यु भनेको 1 बाई साइन सी तिमीले पढाएको छ है, ठिक छ। सो यो चाहिँ हाम्रो के भन्छन् च्याप्टर 15 रिफ्लेक्सन एट प्लेन सर्फेसेसबाट इम्पोर्टेन्ट टपिक भयो। त्यसै गरी च्याप्टर नम्बर 16 रिफ्र्याक्सन थ्रु प्रिज्मामा चाहिँ तिम्रो यदि क्वेसन आइहाल्यो भने के हुन्छ, relation between I, E, A and D है, प्रिज्मामा है। रिलेसन बिट्विन I भनेको एङ्गल अफ इन्सिडेन्स, ई भनेको एङ्गल अफ इमर्जेन्स, ए भनेको एङ्गल अफ प्रिज्मा, डी भनेको एङ्गल अफ डेभिएसन। सो तिमीले पढाएको छ I plus ई भनेको ए प्लस डी हुन्छ है, यो रिलेसन डेराइभ गर्नुपर्ने है। त्यसै गरी mu equals to sine A plus DM by 2 upon sine A by 2 है, यो फर्मुला प्रुभ गर्ने है। कुनै पनि प्रिज्माको म्याटेरियल अर्थात् कुनै पनि ग्लासको refractive index of which prism is made है। So refractive index of material of prism निकाल्ने फर्मुला हो mu equal to sine A plus DM by 2 upon sine A by 2 है, ठिक छ। ल सो यो फर्मुलाबाट चाहिँ यो चाहिँ तिमीले यो फर्मुला डिराइभ गर्नुपर्ने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो टपिकबाट। र यहाँ ए भनेको एङ्गल अफ प्रिज्मा हो, डिएम भनेको मिनिमम डेभिएसन हो है, एङ्गल अफ मिनिमम डेभिएसन। अनि यहीसँग जोडेर तिमीलाई के भन्न सक्छ भनेपछि एङ्गल अफ डेभिएसन कति बेला म्याक्स मिनिमम हुन्छ है, write the conditions for minimum deviation है। मिनिमम डेभिएसनको कन्डिसन के हो भन्यो भने for D equal to DM है, एङ्गल अफ डेभिएसन मिनिमम हुनको लागि I equal to ई हुनुपर्छ र R1 equal to R2 हुनुपर्छ। यो दुईटा कन्डिसन तिमीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी deviation in small angle prism है, डेभिएसन इन स्मल एङ्गल प्रिज्मामा चाहिँ हाम्रो यो जुन रिलेसन लेखा छ delta equals to A times mu minus 1 है। सो डेल्टा भनेको angle of deviation in angle small angle prism, A भनेको एङ्गल अफ प्रिज्मा, म्यु भनेको refractive index of prism minus 1 है। सो यो कुराहरू चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी च्याप्टर नम्बर 17 लेन्सबाट चाहिँ हाम्रो लेन्स फर्मुला पनि छ, तर लेन्स फर्मुला हामीले पहिले पनि युज गरेको हुनाले गर्दाखेरि लेन्स फर्मुला अलिक कम आउँछ है। त्यसैले सबभन्दा बढी आउने भनेको लेन्स मेकर्स फर्मुला है। लेन्स मेकर्स फर्मुला र पावर अफ लेन्ससँग रिलेटेड न्युमेरिकल र डेरिभेसन दुइटै चाहिँ इम्पोर्टेन्ट छ यहाँबाट चाहिँ लेन्स मेकर्स फर्मुला र पावर अफ लेन्सबाट। र डेरिभेसन भन्दा न्युमेरिकल आउने चान्स बढी हुन्छ यहाँबाट, ठिक छ। ल त्यसै गरी च्याप्टर 18 डिस्पर्जन, डिस्पर्जन भनेको क्रोमेटिक एबरेसन है, लङ्गिट्युडनल क्रोमेटिक एबरेसन र स्फेरिकल क्रोमेटिक एबरेसनको कुरा छ हाम्रो सिलेबसमा, बट क्वेसन चाहिँ जेनरली लङ्गिट्युडनल क्रोमेटिक एबरेसन आउँछ। लङ्गिट्युडनल क्रोमेटिक एबरेसन जसको फर्मुला आउँछ ओमेगा इन्टु एफ है, ओमेगा एफ। अनि ओमेगा भनेको के हो? ओमेगा भनेको डिस्पर्सिभ पावर हो भने एफ भनेको फोकल लेन्थ हो है।
Focal length of lens, omega भनेको डिस्पर्सिभ पावर, एफ भनेको फोकल लेन्थ। त्यसै गरी कन्डिसन अफ एक्रोमेटिजम है, एक्रोमेटिजमको कन्डिसन डिराइभ गर्ने अथवा एक्रोमेटिजम भनेको के हो अथवा दुईटा लेन्सको एक्रोमेटिक कम्बिनेसन कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले यसको कन्डिसन डिराइभ गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट टपिक छ। जस्तै यसको कन्डिसन हो omega by F plus omega dash by F dash equal to 0 है, ठिक छ। दुईटा लेन्स, एउटा कन्केभ लेन्स एउटा कन्भेक्स लेन्सलाई यदि हामीले सुइटेबली चाहिँ एकदम कम्बाइन गरेर राख्यो भने त्यहाँबाट चाहिँ क्रोमेटिक एबरेसन हटाउन सकिन्छ, त्यसलाई भन्छ एक्रोमेटिजम। र त्यसको लागि omega by F plus omega dash by F dash equal to 0। Omega भनेको dispersive power of lens L1, F भनेको focal length of lens L1, omega dash भनेको dispersive power of lens L2, F dash भनेको dispersive power of lens L2 है। सो एफ ड्यास भनेको त्यो कुरा बुझ्नु पर्यो। ल, सो यति कुराहरू तिमीले राम्रोसँग पढ्यौ भने 15 मार्क्स कहीँ पनि जाँदैन है, ठिक छ। र च्याप्टर र युनिट 1 मेकानिक्सबाट त जसले वान सर्ट लेक्चरहरू कहीँ पनि छुटाएको छैन, राम्रोसँग हेरेको छ, बुझेको छ भने त्यही कन्सेप्टको आधारमा जम्मै न्युमेरिकल पनि सल्भ गर्न सक्छ, प्लस त्यहाँ भएको डेरिभेसन, सर्ट क्वेसन, एमसिक्यू सबै सल्भ गर्न सक्छ है। र यस्तै यस्तै भिडियोको लागि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो जिज्ञासाहरू कमेन्टमा राखिदिनु होला। सो अब म जान्छु electricity and magnetism, unit 4 electricity and magnetism, जसबाट पनि हाम्रो कति मार्क्सको क्वेसन आउँछ, 16 मार्क्सको क्वेसन आउँछ है, 16 मार्क्सको क्वेसन आउँछ। र 16 मार्क्सको क्वेसन म चाहिँ हाम्रो के के आउँछ भनेपछि जस्तै च्याप्टर 19 इलेक्ट्रिक चार्जेस छ। सो इलेक्ट्रिक चार्जेसबाट इम्पोर्टेन्ट टपिक भनेको कोलुम्स ल है, Coulomb's law, force between two point charges which is similar to Newton's law of gravitation है, न्युटन्स ल अफ ग्राभिटेसनसँग रिलेटेड छ। त्यसै गरी force between multiple point charges है, मल्टिपल पोइन्ट चार्जेससँग रिलेटेड कुराहरू यो चाहिँ न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ है। Force between multiple point charges भनेको मतलब जस्तै एउटा स्क्वायरको चारवटै कुनामा चार्ज राखिदिएको छ अनि बिचमा कुनै एउटा चार्ज छ, त्यो चार्जले कति फोर्स एक्सपिरियन्स गर्छ, त्यस्तो टाइपको क्वेसन है, ठिक छ। र च्याप्टर 19 इलेक्ट्रिक चार्जेसमा सबभन्दा बढी इम्पोर्टेन्ट टाइपको न्युमेरिकल के हो भनेपछि दुईटा चार्ज छ, एउटा चार्ज यहाँ छ, अर्को चार्ज यहाँ छ। अब दुईटै चार्जको कारणले के हुन्छ त, एकअर्कामा फोर्स एक्जर्ट भइरहेको आउँछ, कोलुम फोर्स। सो एउटा तिमीले कुनै चार्ज, टेस्ट चार्ज 1 कोलुमको चार्ज तिमीले कहीँ राख्दाखेरि कान र त्यो चार्जले फोर्स फिल गर्दैन, अर्थात् null point find out गर्नुपर्ने क्वेसन सबैभन्दा बढी आउँछ है, ठिक छ। मैले के भने एउटा चार्ज यहाँ छ, अर्को चार्ज यहाँ छ हो। ल, सो यो दुईटा चार्जको बिचमा अथवा कतैतिर एउटा कुनै टेस्ट चार्जले कान र त्यसलाई राख्दाखेरि हाम्रो त्यसले फोर्स एक्सपिरियन्स गर्दैन, अर्थात् नल पोइन्ट है, अर्थात् जिरो फोर्स एक्सपिरियन्स गर्ने पोइन्ट तिमीले निकाल्नुपर्छ। सो यसको लागि एउटा चार्ज यहाँ छ, एउटा चार्ज यहाँ छ, बिचमा राख्दाखेरि तिमीले के गर्ने, बिचको चार्ज र यो साइडको फोर्स निकाल्ने है, अनि त्यो एउटा चार्ज यहाँ छ, एउटा चार्ज यहाँ छ, यो साइडको फोर्स निकाल्ने र बराबर देखाइदिने है, ठिक छ। यसो गर्यो भने के हुन्छ त, नल पोइन्ट निकाल्न सकिन्छ है। र यो चाहिँ इक्जाम्पलमा पनि छ तिमीहरूको बुकको, मैले तिमीहरूलाई पढाउने बेलै भनेको थिएँ कि इक्जाम्पल नम्बर कति नम्बर हो, यो इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ है, तिमीहरू सल्भ गर्नु भनेको थिएँ। हो, त्यस्तो टाइपको क्वेसन पनि इक्जाममा धेरै आउँछ है। ल, सो त्यस्तै गरी है, त्यस्तै गरी च्याप्टर नम्बर 20 इलेक्ट्रिक फिल्ड है। इलेक्ट्रिक फिल्डबाट आउने एकमात्र क्वेसन भनेको गस ल र यसको एप्लिकेसन है। गस ल र यसको एप्लिकेसन एकदमै इम्पोर्टेन्ट है। पहिला उसले भन्छ state Gauss law of electrostatics है, जुन चाहिँ तिमीले पढाएको छ phi equal to electric flux भनेको 1 by epsilon naught times Q enclose भनेर पढाएको छ नि, हो यो भनेको गस ल र यसको एप्लिकेसन है। गस लको एप्लिकेसन के हो भनेपछि Gauss law is use to calculate the value of electric field around the charge distribution है, ठिक छ। सो जस्तै कि गस लको एप्लिकेसनको रूपमा मैले तिमीहरूलाई तिनवटा क्लासमा पढाएको छ हामीले है। सो के पढाएको छ भनेपछि electric field due to spherical distribution charge है, ठिक छ। के भनेको छ, electric field due to spherically symmetric charge distribution है। त्यसमा पनि मैले के भनेको छ, एबिसी गरेर ब्रान्च गरिदिएको छ। ए भनेको आउटसाइड the sphere कति हुन्छ, on the surface of sphere कति हुन्छ, इनसाइड the sphere कति हुन्छ, सेन्टर अफ स्फियरमा कति हुन्छ, सबै कुराहरू तिमीलाई लेखाइसकेको छ। त्यसै गरी 2 नम्बरमा electric field due to infinitely long linear charge अथवा लाइन चार्ज पनि भन्छ हो। सिलिन्डर बनाएर मैले गरेको थिएँ। सो एउटा कुनै चाहिँ वायर छ, त्यसमा प्लस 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 चार्ज छ, अनि त्यसपछि गसियन सर्फेसको रूपमा एउटा सिलिन्डर ड्र गरेको थियौँ हामीले, हो त्यो वाला र एउटा चाहिँ electric field due to thin conducting sheet है, सिटको कारणले गर्दाखेरि अथवा कन्डक्टिङ प्लेटको कारणले गर्दाखेरि कति हुन्छ भन्ने कुरा चाहिँ तिमीले यहाँ चाहिँ पढ्नुपर्ने हुन्छ। गस र यसको एप्लिकेसनमा तिनवटा पढ्ने, एउटा स्फेरिकल चार्ज डिस्ट्रिब्युसनको, एउटा लिनियर चार्ज डिस्ट्रिब्युसनको र एउटा कन्डक्टिङ सिट और कन्डक्टिङ प्लेटको है, ठिक छ। ल सो त्यस्तै गरी chapter number 21 electric potential and electric potential energy है। सो यसबाट चाहिँ तिम्रो इलेक्ट्रिक पोटेन्सियल र इलेक्ट्रिकल पोटेन्सियल एनर्जीको डेरिभेसन चाहिँ तिमीले गर्न जान्नुपर्छ है, ठिक छ, त्यो इम्पोर्टेन्ट छ। पोटेन्सियल ग्रेडियन्ट भनेको के हो भनेपछि डिभी बाई डिआर है, change in potential with respect to distance है, डिभी बाई डिआर यो भनेको सर्ट क्वेसनमा आउने चिज हो। र इक्विपोटेन्सियल लाइन्स र सर्फेसको बारेमा सर्ट नोट्सहरू लेख्न आउन सक्छ है, ठिक छ। ल सो यो कुरा बुझ्ने। त्यसै गरी च्याप्टर नम्बर 22 क्यापासिटर चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक हो। यहाँबाट चाहिँ तिम्रो लङ क्वेसन नै बन्ने चान्स हुन्छ। च्याप्टर 22 क्यापासिटर र च्याप्टर 23 डिसी सर्किटबाट चाहिँ लङ क्वेसन बन्ने चान्स बढी हुन्छ, 8 मार्क्सको क्वेसन, किनभने यो च्याप्टर एकदमै लामा छन् है, तर एकदमै हेभी च्याप्टर हुन्, एकदमै इम्पोर्टेन्ट च्याप्टर हुन्। सो च्याप्टर नम्बर 22 क्यापासिटरबाट आउने क्वेसन के हो भनेपछि तिमीलाई प्यारलल प्लेट क्यापासिटरको बारेमा आउँछ है। प्यारलल प्लेट क्यापासिटर भनेको के हो, यसको क्यापासिटेन्स कति हुन्छ भन्ने कुरा आउँछ। C equal to epsilon naught A by D भन्ने लेखा छ। So epsilon naught A by D, A भनेको एरिया प्लेट हो, डी भनेको distance between two conducting plate जुन प्यारलली राखेको हुन्छ। त्यसै गरी सिरिज र प्यारलल कम्बिनेसन अफ क्यापासिटर है, सिरिज र प्यारलल कम्बिनेसन अफ क्यापासिटर चाहिँ न्युमेरिकलको लागि मोस्ट इम्पोर्टेन्ट है, न्युमेरिकलको लागि मोस्ट इम्पोर्टेन्ट, ठिक छ। सो सिरिज र प्यारलल कम्बिनेसन अफ क्यापासिटर चाहिँ न्युमेरिकलको लागि मोस्ट इम्पोर्टेन्ट है। सिरिजमा हुँदाखेरि तिमीले कुन फर्मुला अप्लाई गर्ने, प्यारललमा हुँदाखेरि कुन फर्मुला अप्लाई गर्ने, तिमीले सर्किट दिया छ भने त्यसको इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्नु पर्ने हुन्छ, क्लासमा धेरै गराएको छ, ठिक छ। ल त्यस्तै किसिमको क्वेसन अथवा त्यही क्वेसन पनि आउन सक्छ है। सो त्यसै गरी energy stored in a capacitor है, energy stored in a capacitor डेरिभेसनको लागि मोस्ट इम्पोर्टेन्ट है। क्यापासिटरबाट यदि डेरिभेसन टाइपको क्वेसन आयो भने यही आउँछ, energy stored in a capacitor है, ठिक छ। Energy stored in a capacitor जुन चाहिँ तिमीले U equal to 1/2 CV square भनेको छ है, energy stored in a capacitor 1/2 CV square र अथवा इनर्जी डेन्सिटी माग्न सक्छ है। इनर्जी डेन्सिटी भनेको इनर्जी पर युनिट भोल्युमको भ्यालु पनि माग्न सक्छ, जुन तिमीलाई क्लासमा मजाले नोटमा लेखाइदिएको छ, ठिक छ। ल सो त्यसै गरी च्याप्टर नम्बर 23 यो पनि हाम्रो लङ क्वेसनको लागि मोस्ट प्रोबेबल च्याप्टर हो, डिसी सर्किट। र डिसी सर्किटको लागि एकदमै चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिक जुन चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ, relation between current I and drift velocity V, जुन चाहिँ मैले तिमीलाई क्लासमा पढाउने बेला I equal to भेना भनेर सम्झिनु भनेको थिएँ। सो I equal to भेना भनेर सम्झ्यौ भने याद गर्न सजिलो हुन्छ, कुनै कुनै न्युमेरिकलमा आयो भने युज गर्न पनि सजिलो हुन्छ। I equals to भेना है, आई भनेको म इक्वल्स टु भेना है, ठिक छ। सो I equals to भेनामा I भनेको current flowing in the conductor, V भनेको drift velocity of electron, drift velocity भनेको के हो, अनि बल्ल पछाडि derive relation between current and drift velocity भनेर क्वेसन भन्छ है। ड्रिफ्ट भेलोसिटी भनेको मेटलमा नम्बर अफ फ्री इलेक्ट्रोन हुन्छ र सबै फ्री इलेक्ट्रोनको एभरेज भेलोसिटीलाई के भन्छ, ड्रिफ्ट भेलोसिटी भन्छ, त्यो लेख्नु पर्यो। ई भनेको चार्ज अन इलेक्ट्रोन, एन भनेको नम्बर डेन्सिटी है, एन भनेको नम्बर डेन्सिटी हो है, एन भनेको स्मल एन भनेको number of electron per unit volume हो, याद गर्नु है, number of electron per unit volume, N भनेको नम्बर डेन्सिटी हो र ए भनेको एरिया अफ कन्डक्टर हो, हामीले कन्सिडर गरेको जुन कन्डक्टर छ त्यसको एरिया हो है, ठिक छ। त्यसै गरी relation between current density and drift velocity पनि भन्न सक्छ है। करेन्ट डेन्सिटीलाई जे भन्छ, J equal to I equal to भेना हुन्छ भने जे इक्वल टु भेन मात्रै हुन्छ, भेन मात्रै हुन्छ, किनभने यो ए लाई यो साइडमा ल्यायो भने I by ए हुन्छ है, के हुन्छ I by ए है, I by A, I by A equal to भेन मात्र हुन्छ र I by ए लाई नै के भन्छ भनेपछि current density. Current per unit area is called current density, current per unit area is called current density, ठिक छ। ल सो यो कुरा बुझ्ने। सो त्यसै गरी रेसिस्टेन्स भनेको के हो, रेसिस्टिभिटी भनेको के हो, कन्डक्टिभिटी भनेको के हो, यो सबै कुराहरू चाहिँ तिमीहरूको यहाँ चाहिँ इम्पोर्टेन्ट छ सर्ट क्वेसन न्युमेरिकलको लागि, ठिक छ। ल so series and parallel combination of resistor है, सिरिज र प्यारलल कम्बिनेसन अफ क्यापासिटर, र series and parallel combination of resistor दुइटै न्युमेरिकलको लागि इम्पोर्टेन्ट हुन् है, थ्योरीको लागि खासै इम्पोर्टेन्ट छैनन्, ठिक छ। सो त्यो कन्सेप्ट युज गरेर तिमीले सिरिज कम्बिनेसनमा हुँदाखेरि रेसिस्टरको फर्मुला के हुन्छ, क्यापासिटरको फर्मुला के हुन्छ, अनि त्यसपछि प्यारलल कम्बिनेसनमा हुँदाखेरि क्यापासिटरको प्यारलल कम्बिनेसनको फर्मुला के हुन्छ, रेसिस्टरको फर्मुला के हुन्छ, मैले तिमीलाई क्लासमा पढाउने बेला कहिल्यै पनि बिर्सिँदैन भनेर चाहिँ मैले एउटै साइडमा चाहिँ रेसिस्टरको लागि पनि क्यापासिटरको लागि पनि फर्मुला लेखिदिएको थिएँ है, ठिक छ। त्यहीवाला फर्मुला र सर्किट फर्मुला। सर्किट फर्मुला भनेको कुनै पनि सेलको है, कुनै पनि सेलको इन्टरनल रेसिस्टेन्स निकाल्ने formula R equal to E by V minus 1 into R है। ई भनेको EMF of sale, भी भनेको पोटेन्सियल डिफरेन्स बिट्विन सेल, कहिलेकाहीँ EMF र PD है, EMF र पोटेन्सियल डिफरेन्सको बिचमा फरक पनि आइदिन सक्छ। So E by V minus 1 into R भनेको external resistance of the circuit, ठिक छ। ल, सो त्यसै गरी work and power in electric circuits है, कहिलेकाहीँ चाहिँ work and power calculation गर्न आउँछ। जस्तै एउटा घरमा 500 वाटका दुईटा बल्ब है, 1000 वाटको एउटा हिटर, 2000 वाटको एउटा आइरन, अनि त्यसपछि 1000 वाटको एउटा फ्रिज है। सो दिनको 2 घन्टाका दरले अथवा दुई दिनको 5 घन्टाका दरले सबैले चाहिँ चलाउँदाखेरि महिनाको लास्टमा कति बिल आउँछ भन्ने टाइपको क्वेसन हाम्रो के हुन्छ त power consumption in electrical circuit है। So P into N into T भन्ने फर्मुला युज गरेर चाहिँ न्युमेरिकल गर्नुपर्ने टाइपको क्वेसन है, ठिक छ। ल, सो त्यस्तै गरी अब चाहिँ हाम्रो छ, त्यसै गरी अब छ हाम्रो युनिट 5 मोडर्न फिजिक्स 9 मार्क्स है, ठिक छ। युनिट 5 मोडर्न फिजिक्स जहाँबाट हाम्रो 9 मार्क्सको क्वेसन एक्जाममा आउनेवाला छ भोलि है। र यसमा चाहिँ च्याप्टर त तिनवटा मात्रै छन् है, च्याप्टर 24, च्याप्टर 25 र च्याप्टर 26 है, ठिक छ। र च्याप्टर 24, च्याप्टर 25 र 26मा चाहिँ हाम्रो यो रिसेन्ट ट्रेन्ड्स इन फिजिक्सबाट चाहिँ एउटा एमसिक्यू कम्पलसरी हो है, एउटा एमसिक्यू चाहिँ कम्पलसरी हो यहाँबाट आउने है, ठिक छ। तर यहाँबाट आउने जुन कन्सेप्चुअल टाइपको क्वेसन छ, डेरिभेसन टाइपको क्वेसन कुनै पनि छैन है। 11मा पनि 12मा पनि दुइटैमा चाहिँ के हुन्छ भनेपछि च्याप्टर 26 रिसेन्ट ट्रेन्ड्स इन फिजिक्सबाट आउने जुन क्वेसन हुन्छ त्यो जेनरली अरमा हुन्छ है। केमा हुन्छ? अरमा हुन्छ। अर्थात् तिमीले मोडर्न फिजिक्सको यो दुईटा च्याप्टरलाई एकदम राम्रोसँग क्लियर गर्न सक्यौ भने यसको क्वेसन अरमा आयो भने तिमीले यहीबाट पनि 9 मार्क्स ल्याउन सक्छौ। अर्थात् दुईटा च्याप्टर पढेर मात्रै पनि तिमी 9 मार्क्स ल्याउन सक्छौ है, ठिक छ। सो त्यस कारणले गर्दाखेरि च्याप्टर नम्बर 24 न्युक्लियर फिजिक्स यो पनि सजिलो छ। यसमा चाहिँ तिमीले मास डिफेक्ट भनेको के हो, delta M, mass of reactant minus mass of product है। अनि प्याकिङ फ्र्याक्सन है, प्याकिङ फ्र्याक्सन भनेको delta M upon A, mass नम्बरलाई divide गर्यो भने डेल्टा एमलाई मास नम्बरले डिभाइड गर्यो भने त्यो प्याकिङ फ्र्याक्सन भयो। र बाइन्डिङ इनर्जी पर न्युक्लियोन है, बाइन्डिङ इनर्जी पर न्युक्लियोन र बाइन्डिङ इनर्जी पर न्युक्लियोन कर्भ है। यो एउटा कर्भ थियो नि तिमीहरूको, यो साइडमा एटोमिक नम्बर हो, यो साइडमा एटोमिक नम्बर, अनि वाइ एक्सिसमा चाहिँ बाइन्डिङ इनर्जी पर न्युक्लियोन, अनि एउटा ग्राफ सिधा गयो, फेरि डाउन, फेरि झऱ्यो, फेरि डाउन, फेरि झऱ्यो, माथि गयो डाउन, अनि त्यसपछि स्वयं यस्तो किसिमको थियो नि, हो यस्तो किसिमको थियो नि, हो त्यहीवाला graph binding energy per nucleon curve र त्यसको सिग्निफिकेन्स है। सो च्याप्टर नम्बर 24 न्युक्लियर फिजिक्सबाट एकदमै चाहिँ डेरिभेसनको लागि 100% स्योर क्वेसन चाहिँ के हो भनेपछि त्यही binding energy per nucleon curve र त्यसमा मैले 5वटा पोइन्ट लेखाएको छ है, जसलाई भन्छ significance of binding energy per nucleon curve. त्यो बाइन्डिङ इनर्जी पर न्युक्लियोन कर्भको सिग्निफिकेन्स के हो, फिजिकल सिग्निफिकेन्स हो, त्यो 5वटा पोइन्टहरू तिमीहरूलाई लेख्नुपर्ने आउँछ है। त्यहाँबाट चाहिँ तिम्रो इम्पोर्टेन्ट क्वेसन भनेको त्यही हो है, ठिक छ। अनि त्यसपछि न्युमेरिकलमा चाहिँ आउँछ, न्युमेरिकलमा आयो भने न्युक्लियर फिसन र फ्युजनमा इनर्जी रिलिज है, ठिक छ। Energy release in nuclear fission and nuclear फ्युजनसँग related question चाहिँ न्युमेरिकलमा यहाँबाट आउने चान्स 90% हुन्छ है, ठिक छ। र च्याप्टर नम्बर 25 सलिड्सबाट चाहिँ अल अबाउट सेमी कन्डक्टर है। सो च्याप्टर नम्बर 25 सलिडबाट चाहिँ तिम्रो के आउँछ भनेपछि सेमी कन्डक्टरको बारेमा क्वेसन, सबै क्वेसन सेमी कन्डक्टरकै बारेमा आउँछ है। सो हामीले सलिड भन्ने च्याप्टरलाई मैले एउटै क्लासमा चाहिँ डिस्कस गरेको थिएँ है। मैले के भनेको थिएँ, सलिडलाई क्लासिफाई गर्छ एकोर्डिङ टु ब्यान्ड थ्योरी हो। सो ब्यान्ड थ्योरीको आधारमा सोलिडलाई तिनवटामा क्लासिफाई गर्छ, एउटा हो कन्डक्टर, जसलाई मेटल पनि भन्छ, मेटल कन्डक्टर है। कन्डक्टरमा के हुन्छ? इनर्जी ग्याप जिरो हुन्छ। कन्डक्टरमा इनर्जी ग्याप जिरो हुन्छ। सेमी कन्डक्टरमा इनर्जी ग्याप अलि बढी हुन्छ, 1 इलेक्ट्रोन भोल्टको अराउन्डमा हुन्छ। सेमी कन्डक्टरमा इनर्जी ग्याप 1 इलेक्ट्रोन भोल्टको हुन्छ भने तिम्रो चाहिँ इन्सुलेटरमा चाहिँ इनर्जी ग्याप 5 इलेक्ट्रोन भोल्ट बराबरको हुन्छ है, ठिक छ। ल, सो इन्सुलेटरमा जति बढी इनर्जी ग्याप हो त्यति नै के हुन्छ, ब्याड कन्डक्टर हुँदै जान्छ। सो त्यस कारणले गर्दाखेरि सेमी कन्डक्टरलाई हामी दुईटामा डिभाइड गर्छौँ। सेमी कन्डक्टरलाई दुईटामा डिभाइड गर्छौँ। एउटा सेमी कन्डक्टरले भन्छ इन्ट्रिन्सिक सेमी कन्डक्टर, के भन्छ? Intrinsic semiconductor. Intrinsic semiconductor जसलाई प्योर सेमी कन्डक्टर भन्छ र अर्कोलाई भन्छ एक्सट्रिन्सिक सेमी कन्डक्टर। एक्सट्रिन्सिक सेमी कन्डक्टर भनेको इम्प्योर सेमी कन्डक्टर हो र एक्सट्रिन्सिक सेमी कन्डक्टरलाई फेरि दुईटामा क्लासिफाई गर्छ है। एउटालाई भन्छ पी टाइप सेमी कन्डक्टर, अर्कोलाई भन्छ एन टाइप सेमी कन्डक्टर, ठिक छ। एउटालाई भन्छ पी टाइप सेमी कन्डक्टर, अर्कोलाई भन्छ एन टाइप सेमी कन्डक्टर। र पी टाइप सेमी कन्डक्टर कसरी बन्छ भनेपछि एक्सट्रिन्सिक सेमी कन्डक्टर अर्थात् इम्प्योर सेमी कन्डक्टर बन्छ कसरी भनेपछि इन्ट्रिन्सिक सेमी कन्डक्टरमा अर्थात् प्योर सेमी कन्डक्टरमा हामीले इम्प्युरिटी एटम एड गर्दाखेरि जुन सेमी कन्डक्टर भन्यो त्यसलाई भन्छ एक्सट्रिन्सिक सेमी कन्डक्टर। अब एन टाइप सेमी कन्डक्टर भनेको के हो भनेपछि जुन सेमी कन्डक्टर पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरेर बनेको छ है। एन टाइप सेमी कन्डक्टर कसरी बन्छ? प्योर सेमी कन्डक्टरमा अर्थात् प्योर भनेको इन्ट्रिन्सिक सेमी कन्डक्टरमा यदि पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्यो भने रिजल्टमा जुन बन्यो सेमी कन्डक्टर त्यसलाई भन्छ एन टाइप सेमी कन्डक्टर है। सो एन टाइप सेमी कन्डक्टर भन्नको कारण के हो भनेपछि एन टाइप सेमी कन्डक्टरमा कन्डक्सन के को कारणले हुन्छ? N for negative. So negative चार्जको कारणले कन्डक्सन हुने हुनाले त्यो एक्सट्रिन्सिक सेमी कन्डक्टरलाई के भन्छ? N type semiconductor. त्यसै गरी पी टाइप सेमी कन्डक्टर भनेको के हो भन्यो भने यदि तिमीले इम्प्योर सेमी कन्डक्टर अर्थात् सरी प्योर, यदि तिमीले प्योर सेमी कन्डक्टर अर्थात् इन्ट्रिन्सिक सेमी कन्डक्टरमा यदि तिमीले ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गर्यो भने जुन बन्ने सेमी कन्डक्टर छ त्यसलाई भन्छ पी टाइप सेमी कन्डक्टर। र पी टाइप सेमी कन्डक्टर किन भन्छ भनेपछि conduction is due to positive charge, positive चार्जको कारणले गर्दाखेरि कन्डक्सन हुने हुनाले पी टाइप सेमी कन्डक्टर भनिन्छ। र तिमीहरूलाई मैले डायग्रामै बनाइदिएको छ, जर्मेनियम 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 होइन, जर्मेनियम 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 जसमा चाहिँ फोरवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। अनि एन टाइपमा कुनै पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरिदिएको छ फस्फोरस मैले, र पी टाइपमा चाहिँ ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरिदिएको छ, पीमा ट्राइभ्यालेन्ट र एल्युमिनियम एड गरिदिएको छ मैले। त्यो डायग्रामहरू मजाले बनाउने एक्सप्लेन गर्ने किसिमको क्वेसन आउँछ है, ठिक छ। सो म चाहिँ यो वान सर्ट लेक्चर बनाउँदै जाँदाखेरि बनाउँदै जाँदाखेरि बनाउँदै जाँदाखेरि म चाहिँ एकैचोटि कम्प्लिट हुने प्रोजेक्ट पनि होइन यो है, ठिक छ। सो त्यस कारणले गर्दाखेरि युनिट वान मेकानिक्सको च्याप्टर 1 देखि म सिरियली आइरहेको छु र आजको दिनसम्म मैले च्याप्टर 1 देखि च्याप्टर 8 सम्म एकदमै चाहिँ मैले आठवटा च्याप्टरहरू मैले कम्प्लिट गरिसकेको छु। र अब यो चाहिँ म कम्प्लिट गर्नेवाला थिएँ, तर हिजो र आजको हाम्रो एकदमै चाहिँ मिटिङ भएको हुनाले गर्दाखेरि, सेमिनार भएको हुनाले बिहानदेखि साँझसम्म इभन खाना समेत वहीँ खानुपर्ने व्यवस्था भएको हुनाले गर्दाखेरि मैले चाहिँ यसको इभन यसको पनि मैले भिडियो सुट गर्न पाएन है। च्याप्टर 9 च्याप्टर 11 लेखेको छु डाइरेक्ट। च्याप्टर 9 अनि च्याप्टर 10 को भिडियो म सुट गर्छु र जसरी पनि 16 गते इक्जाम छ भने 15 गते बेलुकीसम्म चाहिँ म च्याप्टर 10 थर्मल एक्सपान्सनको वान सर्ट लेक्चर चाहिँ म विद्यार्थीहरूलाई दिन्छु भन्ने कुरा मैले सोचेको थिएँ है, तर चाहिँ मैले यो कम्प्लिट गर्न सकेन है। सो अब चाहिँ म यसपछि यही कम्प्लिट गर्नेवाला छु। So chapter number 10 thermal expansion चाहिँ 5 नम्बरको लागि एकदमै इम्पोर्टेन्ट छ र यसबाट तिमीले पढ्नुपर्ने भनेको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको relation between alpha beta gamma है, relation between linear superficial and cubical expansivity र अर्को चाहिँ liquid expansion, real and apparent एक्सपान्सनसँग question चाहिँ आउँछ, ठिक छ। ल, सो त्यसै गरी यसमा चाहिँ के छ भनेपछि डेन्सिटीसँग रिलेटेड कुरा पनि आउँछ, डेन्सिटी एक्सपान्सन है, ठिक छ। डेन्सिटी एक्सपान्सनसँग रिलेटेड कुराहरू पनि आउँछ, ठिक छ। ल, सो जस्तै कि हाम्रो डेन्सिटी एक्सपान्सनसँग रिलेटेड कुरा भनेको जस्तै density rho 2 equal to के हुन्छ, rho 1 by 1 plus gamma delta theta है। सो रो 2 भनेको density at theta 2 degree Celsius, rho 1 भनेको density at theta 1 degree Celsius, delta theta भनेको चेन्ज इन टेम्परेचर, अनि गामा भनेको कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सिभिटी अनि 1 भनेको 1 भइहाल्यो, ठिक छ। सो यस्ता यस्ता क्वेसनहरू पनि इक्जाममा आइरहेको हुन्छ है। ल, सो यदि तिमीले यो सबै कुराहरू एकदमै राम्रोसँग चाहिँ तिमीले कम्प्लिट गर्न सक्यौ भने तिमीले इक्जाममा आउने कुनै पनि क्वेसन मजाले डिल गर्न सक्छौ है, ठिक छ। सो अब यो सबै कुराहरू चाहिँ मैले कम्प्लिट गर्न नसकेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई इम्पोर्टेन्ट टपिक दिँदाखेरि चाहिँ कुनै टपिक छुट्या छ कि जेनरली सायद आज साँझसम्म त सबै कम्प्लिट गरिसक्नुपर्ने हो। यदि यहाँबाट कुनै पनि टपिक छुट्न पुगेको छ भनेपछि तिमीले यहाँको कुनै पनि टपिक नछुटाउने त्यही अनुरोध गर्दछु। सो अब यसपछि चाहिँ म रेगुलर रूपमा चाहिँ हाम्रो अरू चाहिँ लेक्चर वान सर्ट लेक्चरहरू कम्प्लिट गर्दै जानेछु र तिमीहरूको भोलि इक्जाम सकिन्छ। भोलि इक्जाम सकिने बित्तिकै तिमीहरू टुवेल्भको लागि टुवेल्भमा जान्छौ, जो पास हुन्छ टुवेल्भमा जान्छ, जो फेल हुन्छ फेरि इक्जाम हुन्छ, फेरि इक्जाम हुन्छ है। र टुवेल्भ क्लासमा गइसकेपछि तिमीहरूले एकदमै सिन्सियरली सुरुबाट नै चाहिँ एकदमै राम्रोसँग प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसको लागि ग्रेड टुवेल्भको मैले 15वटा च्याप्टरको वान सर्ट लेक्चर मैले कम्प्लिट गरिसकेको छु र तिमीहरूको पालामा मैले ग्रेड टुवेल्भको हाम्रो टोटल 26, 25 च्याप्टर हो। अब मैले चाहिँ जम्मा भनेको 10वटा च्याप्टरको वान सर्ट मात्रै कम्प्लिट गर्न बाँकी छ ग्रेड टुवेल्भको। सो तिमीहरूकै पालामा पुरै सिलेबस चाहिँ कम्प्लिट हुनेवाला छ। सो सुरुदेखि नै तिमीले एकदमै राम्रोसँग फोकस गर्यौ भने ग्रेड टुवेल्भमा सबैको चाहिँ ए प्लसको टार्गेट दिएर चाहिँ तिमीले पढ्यौ भने पक्कै पनि सबैको रिजल्ट एकदमै बेस्ट आउँछ है भन्ने आशाका साथ आजको यो चाहिँ इन्फर्मेटिभ भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।